शरद ऋतुलाई ऋतुहरूको राजा भनिन्छ। यही ऋतुमा पर्छ दसैं। दसैं हिन्दू धर्मावलम्बीहरूको महान चाड हो। विश्वभरि छरिएर रहेका आम नेपालीले राष्ट्रिय चाडका रूपमा दसैं मनाउने चलन छ। सबैभन्दा ठूलो चाड भएकाले बडा दसैं भनिन्छ। दसैं घटस्थापनादेखि सुरु हुन्छ। 9 दिनसम्म दुर्गाको पूजाका लागि आश्विन शुक्ल प्रतिपदामा घट कलश स्थापना गर्ने कामलाई घटस्थापना भनिन्छ। विजय दशमी भन्दा अगाडिका 9 दिनलाई नौरथा भनिन्छ। सनातन धर्ममा यी 9 दिनको विशेष महत्त्व छ। 9 दिन 9 रातलाई देवी दर्शनको समय मानिन्छ। नौरथामा दुर्गा भवानीका विभिन्न अवतारको पूजा आराधना गरिन्छ। दुर्गा भवानीका 9 रूपलाई नवदुर्गा भनिन्छ। नवदुर्गालाई शैलपुत्री, ब्रह्मचारिणी, चन्द्रघण्टा, कुष्माण्डा, स्कन्दमाता, कात्यायनी, कालरात्रि, महागौरी र सिद्धिदात्री पनि भनिन्छ। कथाअनुसार माता दुर्गाले महिषासुर राक्षससँग 9 दिनसम्म युद्ध गरेकी थिइन्। त्यसपछि नवमीको रातमा त्यो राक्षस मारिएको थियो। त्यस बेलादेखि माता दुर्गाको शक्तिमा समर्पित नवरात्रि व्रत मनाउने क्रममा उनका 9 रूपको पूजा गरिन्छ। महाकाली, महालक्ष्मी, महासरस्वती, अम्बिका, उमा, दुर्गा लगायत विभिन्न स्वरूपमा नवदुर्गाको शक्तिपीठहरूमा पूजा गरिन्छ। भक्तजनहरूको भिड लाग्ने गर्छ। नवरात्रिमा दुर्गा माताको पूजा गर्दा आशीर्वाद प्राप्त हुन्छ, परिवारजनमा ऐश्वर्य, समृद्धि र सुख प्राप्त हुन्छ भन्ने लोकविश्वास रहेको छ। घर घरमा घटस्थापना, पूजा अर्चना गरिन्छ भने घर बाहिर सामूहिक स्थल मठ मन्दिरमा पूजाआजा गरिन्छ। काठमाडौँ उपत्यकामा शोभा भगवती, मैतीदेवी, दक्षिणकाली, भद्रकाली लगायत शक्तिपीठहरूमा पूजाआजा हुन्छ। देशका विभिन्न शक्तिपीठहरूमा पनि पूजा अर्चना गरिन्छ।